हा साली हुँ म पर्दैन तर्सन मेरो झिल्के भेनालाई दर्शन धौलागिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको। पर्दैन तर्सन मेरो झिल्के भेनालाई दर्शन धौलागिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको।
स्वागत छ हजुरहरू दुवैजनालाई सुनौलो नेपालमा।
धन्यवाद।
नमस्कार, धन्यवाद।
अब जापानमा हुनुहुन्छ धेरै लामो समयदेखि। हाम्रो दीपिका बहिनी सानैमा उमेरमा सुनौलो नेपालमा गीत गाएर एकदमै चर्चित भएकी पनि थियो होइन?
हजुर,
कति वर्ष भयो जापान आएको?
म 4 वर्ष जति भयो।
ए, सानैमा गीत गाएको याद छ सुनौलो नेपालमा?
हजुर, याद छ।
याद छ होइन?
हजुर
ए, त्यो सम्झना गरेर फेरि एकचोटि त्यो गीत ठ्याक्कै गीत गाउन मिल्छ कि नै?
हजुर, मिल्छ।
ल सुरु।
जानुभयो परदेशी बनेर, मलाई मिठाई ल्याइदिन्छु भनेर, हजुरहरूलाई धनै ठुलो भयो, मेरो बालापन रुँदा रुँदै गयो। परदेशी बनेर मलाई मिठाई ल्याइदिन्छु भनेर, हजुरहरूलाई धनै ठुलो भयो, मेरो बालापन रुँदा रुँदै गयो। धन्यवाद।
त्यस्तो दीपक सर यहाँ बस्नुभयो, छोरीलाई नेपालमा एउटा गायक गायिका बनाउनु भयो, अहिले फेरि यतै लिएर आउनु भएछ, के छ यो अलिकति परिवेशको बारेमा थोरै भनिदिनु।
नमस्कार। सर्वप्रथम त यो सुनौलो नेपाल.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। विशेष तपाईँ मोहराज पौडेललाई पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र मैले गीत सङ्गीतमा लगभग अहिले 10 वर्ष जति भयो म गीत सङ्गीतमा लागेको र सानो छँदाखेरि नानीले गाएको गीत एकदम धेरै दर्शक श्रोताले रुचाउनु भएको थियो र हजुरको सुनौलो नेपालमै इन्टरभ्यू हजुरले लिनुभएको थियो नानीलाई। र अहिले पनि यो समय हामी बाउ छोरी सँगै बसेर अन्तर्वार्ता दिन पाउँदाखेरि म एकदम खुसी छु। र परदेशबाट गीत सङ्गीत गरिरहँदाखेरि धेरै चुनौतीहरू त छँदैछ। नानीलाई भविष्यमा मैले राम्रो कलाकार, राम्रो गायिका बनाउने सोच गरेको छु र अहिले पनि यहाँ पढ्ने अनि गीत सङ्गीतहरू अलिअलि सिकाइरहेको छु र अहिले भर्खरै बजारमा आएको भेनासिरी भन्ने गीत सार्वजनिक भएको छ। दर्शक श्रोतालाई दीपिका म्युजिक युट्युब च्यानलमा गएर पनि हेर्नको लागि अनुरोध गर्दछु।
भेनाश्री चाहिँ कस्तो गीत हो, कसले गीत गाएको हुनुहुन्छ, के छ शब्द सङ्गीतहरू?
भेनासिरी गीत शब्द सङ्गीत हाम्रो गणेश अधिकारी सरलाई एकदम सम्झन चाहन्छु। उहाँ नेपालमा हुनुहुन्छ र मलाई धेरै गीत सङ्गीतको लागि धेरै सपोर्ट गर्नुभएको छ। यो भेनासिरी गीत चाहिँ गणेश सरले लेख्नुभएको, गणेश सरकै सङ्गीत छ भने अर्जुन सापकोटा र नानी दीपिका कणेलले गाएको गीत हो। यसमा चाहिँ अभिनय सागर लम्साल बलेको, गीता ढुङ्गाना, एभलिना खड्काको अभिनय रहेको छ भने जेरी भण्डारी मेरो प्यारो भाइले निर्देशन गर्नुभएको छ।
त्यो गीत छोरै अब बाउ छोरीकै मुखबाट चट्ट।
म त गीत त गाउन त्यस्तो अब गला छैन, गीत लेख्ने मात्र हो। मैले धेरै गीतहरू लेखेको छु परदेशबाट पनि। लगभग अहिलेसम्म मेरो 2 दर्जनभन्दा बढी गीतहरू मैले लेखेको गीतहरू सार्वजनिक भइसकेका छन्। केही समय पहिला चर्चित गीत बागलुङको बसैमा, जाममाया बागलुङको बसैमा, यो गीत पनि हाम्रो एकदम नेपालमा चर्चित भएको थियो, दर्शक श्रोताले मन पराइदिनु भएको थियो। मैले लेखेको गणेश अधिकारीको लय, पशुपति शर्मा र देवी घरतीको आवाजमा सागर लम्साल बलेर गीता ढुङ्गानाको अभिनय रहेको थियो र जेरी भण्डारी भाइले निर्देशन गर्नुभएको थियो। धेरै गीतहरू छन् मेरा, धेरै गीतहरू दर्शक श्रोताले मन पारिदिनु भएको छ। यसरी नै आगामी दिनमा पनि दर्शक श्रोताले
यो भेनाश्री गीत चाहिँ बाउ छोरीले गीत गाउँदा दर्शकहरूले कस्तो सुन्नुहुँदो रहेछ एकचोटि?
एकदम पक्कै पनि मैले प्रयास गर्नेछु, छोरीको स्वरमा चाहिँ मैले सपोर्ट गर्नेछु।
हा साली हुँ म पर्दैन तर्सन मेरो झिल्के भेनालाई दर्शन धौलागिरीको, ए हाँसै मिठो लाम्चका भेना सिरीको। पर्दैन तर्सन मेरो झिल्के भेनालाई दर्शन धौलागिरीको, ए हाँसै मिठो लाम्चका भेना सिरीको, ए हाँसै मिठो लाम्चका भेना सिरीको। धन्यवाद।
अब यो गीत सार्वजनिक भइसक्यो,
भइसक्यो। अहिले 9 दिन 10 दिन भयो गीत सार्वजनिक भएको र यो गीतको प्रतिक्रियाहरू धेरै राम्रो छ।
अच्छा।
लगभग 3 लाखको हाराहारीमा गीतको भ्युज गएको छ अहिले र धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। टिकटकमा पनि राम्रो प्रतिक्रिया आइरहेको छ, दर्शक श्रोताले एकदम खुसी छु। परदेशबाट गीत सङ्गीत गर्दाखेरि दर्शक श्रोताले दिएको मायाले हैसिएर नै म गीत सङ्गीतमा अझ अगाडि बढ्ने मलाई हौसला मिलेको छ र निरन्तर गीत सङ्गीतमा लागिरहनेछु। हजुर,
अब छोरीको जापान बसाइ चाहिँ कस्तो हुँदैछ त? पढाइ?
पढाइ नै ठिकै छ। यहाँ जापानी चुगाकोमा पढ्छिन् नानीले र पढाइ सँगसँगै गीत सङ्गीतको लागि पनि फोकस गरेको छु मैले। गीत सँगसँगै पढ्ने र हामीलाई गीत सङ्गीतमा एउटा प्रेरणा दिन मेरो श्रीमतीलाई एकदम सम्झन चाहन्छु मैले, किनकि विशेष गीत सङ्गीतमा लाग्नु उहाँको धेरै हात छ मलाई। हरेक दुःख सुखमा साथ दिने, गीत सङ्गीतमा ल गर्नुपर्छ, मैले गीतहरू स्टप गरेँ केही समय बिराएँ भने पनि उहाँले चाहिँ गीत गर्नुपर्छ होइन। कोही गीतहरू सबै गीत चल्छ भन्ने हुँदैन, सबै गीत चल्दैन भन्ने नै हुँदैन। धेरै राम्रो छ, छोरीलाई राम्रो बाटोमा ल्याउनु भएको छ, छोरीलाई धेरै अगाडि बढाउनुपर्छ गीत सङ्गीतमा भनेर उनको सपोर्टले नै म यहाँसम्म आएको हुँ।
छोरीको के छ त बुवा आमाको चाहिँ सपोर्ट, समर्थन, साथ, सहयोग?
अब बाबाले पनि सपोर्ट गर्नुहुन्छ, अब गीत सिकाइरहनुहुन्छ, मम्मीले पनि अब त्यही नै हो, राम्रै गर्नुपर्छ भन्नुहुन्छ।
अब अहिले जापानमा जापानिज भाषाका स्कुलहरू पढ्दैछौ होइन?
हजुर,
अब एक कुनै दिन गएर नेपालमा गायिका बन्छु भन्ने सपना छ कि छुटिसक्यो त?
त्यो त सपना छ नै। अब बाबाले गीत लेख्नुहुन्छ, मैले गाइरहेको हुन्छु। अब त्यो त सपना छ, ठुलो सपना छ कलाकार हुने।
अब जापानमै बसेर त्यो के हुन्छ त? बाटैमा हराउँछ कि निरन्तर रहिरहन्छ कि के भइरहेछ अहिले? गीतहरू कसरी सुटिङ हुन्छन्, कसरी रेकर्डिङ हुन्छन्?
अब हामी चाहिँ रेकर्ड गर्नको लागि चाहिँ टोकियो जान्छौँ।
हजुर।
अब यहाँ बसेर पनि गीत गाइ नै राखौँ, अब पढाइ पनि छ यहाँको फेरि। अनि अब नेपाल गइसकेपछि चाहिँ उहीँ सुटिङ गर्ने, उहीँ गाउने। अब मैले सुटिङ गर्न भ्याइनँ भने चाहिँ अरू कलाकारहरूले पनि सुटिङ गर्नुहुन्छ, त्यसरी नै चलिरहेको छ।
अब दीपक सरका गीतहरू त धेरै आए बजारमा होइन?
हजुर,
धेरै माया चाहिँ कुन कुन गीतबाट पाउनुभयो?
अब धेरै मेरो पहिलो गीतै धेरै लोकप्रिय गीत हो, बनमाराले खाइसक्यो खोरिया, हिरा मोती सुनफल छ यही देशमा, नजाम अब जापान र कोरिया भन्ने एकदम हृदयदेखि सम्झन चाहन्छु। कृष्ण आचार्य दाजु जो अहिले नेपालमा हुनुहुन्छ, उहाँले मलाई गीत सङ्गीतमा लाग्नको लागि धेरै हौसला, धेरै प्रेरणा दिने दाजु हुनुहुन्छ र म कहिल्यै पनि गीत सङ्गीतमा गरिरहँदाखेरि कुनै गीत नचल्दाखेरि मन आत्तिएको जस्तो महसुस हुँदा पनि उहाँले चाहिँ एउटा सम्झाएर भाइ यो गीत नचले फेरि अर्को गीत चल्छ, गीत सङ्गीतमा प्रयास गरिराख्नुपर्छ भनेर मेरो गुरु चाहिँ मैले कृष्ण आचार्य दाजुलाई मान्दछु। धेरै सपोर्ट कलाकारहरू हुनुहुन्छ मलाई सपोर्ट गर्ने र मैले छुटाउने नहुने नाम पेरम सापकोटा सोनु। जापानमा हामीले धेरै गीत सङ्गीतहरू सँगै सहकार्य गरेका पनि छौँ र कठै मेरो जुनी सुन्तला कुहे गाउँमा खेतबारी बाँझै रह्यो महबागी परदेशमा भाँडा माझ्दैछु नि भन्ने गीत मैले एउटा टुक्का चाहिँ सुनाउन चाहन्छु। नबेलामा सुत्ने ठेगा नबेलामा खान, साउको ऋणले बाटो छेक्छ घर फर्केर जान, कसले कठै भन्छ बरा तलमाथि परे, मलामिनी पाइन्न साथी परदेशतिरै मरे, कठै मेरो जुनी सुन्तला कुहे गाउँमा खेतबारी बाँझै रह्यो महबागी परदेशमा भाँडा माझ्दैछु नि। मैले लेखेको गीत पेरम सापकोटा सोनुको लय बद्री पङ्गेनी दाजुको आवाजमा र मैले पनि यहाँ सानो रोलमा आफै पनि अभिनय गरेको छु जापानमा र नेपालमा कृष्ण आचार्य दाजुहरूले धेरै सपोर्ट गर्नुभएको छ। यसको निर्देशक पेरम थापा हुनुहुन्छ, उहाँलाई पनि एकदम हृदयदेखि धन्यवाद र उहाँलाई पनि सम्झिरहेको छु यहाँबाट मैले। मेरो दाई जीवन कणेल पनि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ। हामी एउटै परिवारबाट तिनजना हामी गीत गरिरहँदाखेरि मलाई एकदम अत्यन्तै खुसी लाग्छ। दाईले गरेका गीतहरू पानी घटक्कै, नरौ छोरी, जातकी साथ धेरै चर्चित गीतहरू छन् र धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा साथ सपोर्ट गर्ने। त्यसरी नै अब गीतहरू त्यसपछि पैसा भन्ने गीत पनि हामीले एउटा सार्वजनिक गऱ्यौँ। त्यसको शब्दहरू यस्तो थियो, छोरो भन्थ्यो नजानोस् रुँदै, हिँडे परदेश आँसुले मुख धुँदै, मेरा खुसी मारिस, ए पैसा कति तागत देखाइस्, कागको सन्तान छोडेर परदेश हिँड्न पारिस् भन्ने पनि गीत धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो। त्यसपछि मैले निरन्तर गीत सङ्गीत गरिरहेको छु। गीत सङ्गीत निरन्तर गरिरहँदाखेरि धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। त्यसरी नै अहिलेसम्म लगभग 30-35वटा गीत जति सार्वजनिक भइसकेका छन्। त्यसमा धेरै गीतहरू सफल छन्।
छोरीको आवाजमा चाहिँ गीतहरू कति आयो त?
छोरीको आवाजमा गीत पनि समथिङ एक दर्जन जति सार्वजनिक भइसकेका छन्। छोरीको पहिलो गीत मेरी छोरी एल्बम नामक गीत थियो। त्यसमा चाहिँ हाम्रो एकदम बिर्सनै नहुने नाम नरेश खाती छेत्री, नरेश खाती छेत्रीको लय शब्दमा दिपिका नानु र मेक्सम खातीको स्वरमा रहेको थियो। अनि दिलीप राईमाझी सरको र एभलिना खड्का बुनुको चाहिँ अभिनय रहेको थियो। त्यो गीत अहिले समथिङ 50 मिलियन भ्युज छ युट्युबमा। धेरै दर्शकले मन पराएको गीत हो। धेरै दर्शक श्रोताहरूलाई फेरि पनि एकदम आभार व्यक्त गर्न चाहन्छु।
त्यसमा तपाईँको शब्द,
शब्द चाहिँ नरेश खातीको लय शब्द थियो। हजुर, दिपिका छोरीको आवाज थियो।
छोरीको आवाज।
दिपिका म्युजिक युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। त्यो मेरो आफ्नै च्यानल हो र च्यानलमा पनि धेरै साथीहरूले सब्सक्राइब गरेर साथ दिनुभएको छ। र गीत आउँदाखेरि चाहिँ धेरै प्रतिक्रियाहरू, कमेन्टहरू मैले धेरै पढिरहेको हुन्छु। दर्शक श्रोताको सल्लाह सुझाव अनुसार चाहिँ मैले गीत सङ्गीत गर्ने गर्छु।
भनेको छोरीको ले गिदाएको सुरुको गीत चाहिँ 50 मिलियन मान्छेले हेर्नुभयो पटक, 50 मिलियन पटक।
50 मिलियनले हेर्नुभयो। हजुर हजुर, 50 मिलियन पटक हेरिएको छ, अर्थात् 5 करोड।
त्यो निकै चर्चित गीत, त्यो छोरीले आवाज भरेको 50 मिलियन पटक दोहोऱ्याएर हेरिएको गीत चाहिँ एकचोटि फेरि पुनः सबैजनालाई एकचोटि सुनाउन पर्यो बाउ छोरीको आवाजमा।
हजुर।
मेरो त स्वर छैन होइन, अब म गायक होइन, म एउटा सर्जक हो। गीत सङ्गीत लेख्ने र परदेशमा बसेर दिउँसभरि कामले थकानमा भइन्छ, मनमा कोठामा आउँदाखेरि अनेक कुराहरू खेल्ने गर्छन्। परदेशीको व्यथा पीडाहरू सुनिरहेको हुन्छु, कतै मेरा कानमा गुन्जिरहेका हुन्छन् परदेशीका पीडाहरू। त्यही पीडाहरूलाई समेटेर मैले गीत बनाउने कोसिस गरिरहेको हुन्छु। त्यसरी नै अहिले केही समय पहिला, 3 महिना पहिला मेरो सार्वजनिक गरेको गीत भाइ नआऊ जापाना भन्ने, मरेपछि मिसिनमा लास जलाउँछन् यता, लाख्नी जान्न आफ्नो देशमा के सुनाम खै व्यथा, साँझ सन्चै सुत्या साथी बिहान उठ्दा छैन, त्यही पिराले महिनौसम्म मनी काममा गइन, भाइ नआऊ जापान, सजिलो छ र कहाँ पैसा छापन भन्ने गीत सार्वजनिक भएको थियो। धेरै दर्शक श्रोताले जतिले सुन्नुभएको छ, युट्युबमा समथिङ 60-70 हजार भ्युज छ, जतिले सुन्नुभएको छ एकदम यो गीतले एकदम छोयो भनेर दर्शक श्रोताले धेरै गुनासो गर्नुभएको छ। कसै साथीहरूले भन्नुहुन्छ मजाकमा आफू जापान बस्ने अनि अरूलाई चाहिँ जापान नआऊ भन्ने, यस्तो त भएन नि दिपकजी भनेर कोही साथीहरूले भन्नुहुन्छ। म यहाँ आएको हुनाले, मैले यहाँको वातावरण, यहाँको नेपालीको पीडाहरू देखेको हुनाले मेरो त्यो सिर्जना भएको त्यो गीत र यहाँ पीडाहरू मैले जस्ताको तस्तै त्यो गीतमा उतारेको छु। र मैले चाहिँ त्यो गीतमा मलाई अभिनयमा साथ दिनुभएको छ कृष्ण आचार्य दाजु, अन्य साथीहरू पनि हुनुहुन्छ। अनि
छोरीको आवाजमा त्यो सुरुको गीत सुनौँ भनेको अलिकति विषय मोडियो, छोरीलाई चाहिँ अलिकति बोल्न दिन पर्यो।
हस्,
लै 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 मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुस्, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनुस्, मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न, मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न, हजुर होमवर्क गरिदिनु म त छुँदै छुन्न, हजुर होमवर्क गरिदिनु म त छुँदै छुन्न।
माम खाना आऊ छोरी।
धन्यवाद।
यो गीत सुरुमा गिदाउँदा कस्तो अनुभव भएको थियो त दिपिकालाई?
एकदमै रमाइलो भइरहेको थियो।
त्यति बेला त सानै, कति वर्ष थियो?
7 वर्ष जति थिएँ।
7 वर्षमा गिदाएको गीत आज 50 मिलियन पटक हेरियो।
हजुर।
त्यति बेला सुनौलो नेपालमा दिएको अन्तर्वार्तामा बुवा मम्मी चाहिँ विदेशमा हुनुहुन्थ्यो।
हजुर।
बुवा मम्मीलाई हानेको डाइलग चाहिँ धेरै मान्छेले एकदम मन पनि पराएका थिए, त्यो याद छ?
हजुर।
फेरि एकचोटि त्यस्तै शैलीमा त्यस्तै आवाजमा भन्न मिल्छ?
मिल्छ।
ल चट्ट।
हजुरहरूलाई मभन्दा पैसा ठुलो भयो, हजुरहरूले मलाई किन जापान जानुभयो छोडेर, त्यति नै। हजुर।
त्यो सुन्दा त धेरै आमाहरू रुनुभयो अरे विदेशमा होइन?
हजुर।
अहिले त अब त्यस्तो फिलिङ आएन, त्यति बेला त त्यो फिलिङ पनि अलि राम्रो थियो होइन?
हजुर। हजुर।
अहिले त तिमी नै आफै आइछौ जापान,
हजुर।
किन आयौ त? फेरि बहिनी छोडेर आयौ,
अब हजुर।
कस्तो हुन्छ त अहिले? अब तिमी त्यति बेला नेपालमा बसेर बुवा आमालाई डाइलग हान्यौ, अहिले बहिनीले तिमीहरूलाई डाइलग हान्दै होली नि।
हजुर। अब त्यतिखेर अब सानो थिएँ होइन, अब बाबा मम्मीसँग बस्न नि पाइएको थिएन। अब अहिले जापान बाबा मम्मीसँगै बसिरहेको छु 4 वर्षसम्म। अब खुसी नै लागिरह। अब त्यही पनि बहिनी बाआमा चाहिँ नेपाल नै हुनुहुन्छ। अब बिस्तारै बाआमा बहिनीलाई पनि यहीँ नै बोलाउने सोच भइरहेको छ।
पढाइ कस्तो चल्दैछ जापानमा?
पढाइ त नेपालको नि राम्रै छ, जापानमा पनि सिस्टमहरू सबै राम्रो नै छ, पढाइ एकदमै राम्रो चलिरहेको छ।
अब यहाँ बसेर जापानिज भाषामा पढ्दैछौ, नेपाल र यहाँको पढाइ स्कुलहरू के कस्तो लाग्यो फरक?
अब नेपालमा चाहिँ अलि टिचरहरू पनि कडा, अनि अब होमवर्क सोमवर्क नगरे पनि गाली गर्ने पिट्ने टाइपको होइन। अब यहाँ चाहिँ सबै सिकाएर राम्रोसँग बुझाएर, अनि त्यो यहाँ चाहिँ फेरि पिट्न नपाइने रहेछ नियम, अनि राम्रो सबै नियमहरू पनि एकदमै राम्रो रहेछ यहाँको चाहिँ। नेपालको पनि राम्रो नै छ, तर नेपालभन्दा चाहिँ जापानमा चाहिँ अलि पढाइहरू नियमहरू चाहिँ राम्रो रहेछ।
नेपालमा पिटी पिटी पढाउँछन्, यहाँ पिट्दैन रहेछन्,
हजुर, यहाँ पिट्दैनन्, गाली पनि गर्दैनन्।
होमवर्क नगरे पनि केही गर्दैनन्।
होमवर्क नगरे पनि अब एक दिन अब बिर्सेको हुनसक्छ, अनि 2-3 दिनमा चाहिँ बुझाउनुपर्छ, नत्र त्यसरी गाली चाहिँ गर्दैनन् होमवर्क नगरे पनि। कि जानिनँ, अब नजाने जानिनँ भनेपछि उनीहरूले सिकाइदिनुहुन्छ टिचरहरूले, नत्र चाहिँ अब त्यही नै हो, गरेर बुझाउनुपर्छ, नत्र अब 1-2 दिन बिर्सिए चाहिँ केही नि भन्नुहुन्न।
पढ्न तिमीलाई नेपालमा मजा लाग्यो कि जापानमा?
अब भाषाहरू त अब नेपालमै आफ्नो देशको भाषा जानेको भाषा पढ्न सजिलो हुन्छ। अब त्यही पनि यहाँ आएर पढ्दै पढ्दै गएपछि भाषा सबै बुझ्ने भएपछि चाहिँ अब यहाँ पनि रमाइलो नै छ। हजुर।
जापानिज भाषा पुरै जापानिज भाषा पढ्न जानेछौ?
हजुर, अब पुरै नै त नभनौँ, तर लगभग सबै अब बुझिन्छ नै टिचरहरूले भनेको पनि।
जस्तो जापानमा बस्ने मान्छेहरू जापानिज बाहेक इङ्ग्लिस पनि जान्दैनन्, बोल्न पनि उ गर्दैनन्, अब नयाँ मान्छेहरूलाई पनि कठिन हुँदो रहेछ।
हजुर। हजुर।
स्कुलमा के जापानिज मात्रै हो, इङ्ग्लिसहरू पढाइ हुन्न?
इङ्ग्लिस चाहिँ एउटा सब्जेक्ट चाहिँ पढाइ हुन्छ, नत्र चाहिँ अरू सबै जापानिजमै हुन्छ।
त्यो एउटा सब्जेक्ट पढ्दा पनि जान्दैनन् त किन हो?
कसै कसै चाहिँ अब अलि ट्यालेन्ट नै हुन्छन् इङ्ग्लिसहरूमा पनि, अब कोही कोही चाहिँ अलिकति अब नजान्ने हुनुहुन्छ। अब टिचरहरूले चाहिँ अब त्यो इङ्ग्लिसमा पनि लेखेर जापानिजमा पनि लेखेर त्यसरी नै सबैजनालाई चाहिँ बुझाउनुहुन्छ। हजुर।
जापानमा पढेर के बन्न मन छ त तिमीलाई?
अब जापानमा त पढेको छु, अब पछि भाषा जानेर अब बाबाले रेस्टुरेन्ट लिनुभएको छ, त्यहीँ काम गर्ने। अब अनि नेपालमा पनि अब त्यही गीत पनि आफूले प्र्याक्टिस गर्दै जाने, यहाँ पनि अब ऊ हुन्छ, अब होटेलमा काम गर्ने भएपछि अब नेपालको पनि अब नेपाली भाषा पनि जान्नै पर्यो। हजुर।
भनेको जापानिज जानेपछि त एउटा गीत सङ्गीत त एउटा पार्ट भयो त्यो त होइन, एउटा चाहिँ पार्ट टाइम जस्तो भयो।
हजुर।
एउटा जीवनमा लक्ष्य हुन्छ नि, पढेर कहाँ पुग्छु भन्ने छ।
अब पढेर राम्रै हुन्छ, अब राम्रै गर्छु जस्तो लाग्छ। हजुर।
पढ्न टाँटी छौ?
हजुर, ठिकै छ।
कति बजीदेखि कति बजीसम्म हुन्छ पढाइ?
घरबाट चाहिँ म 8 बजे जान्छु, अनि 8:30 बजे चाहिँ स्टार्ट हुन्छ। अनि 8:30 बजे स्टार्ट भएपछि चाहिँ 12 बजेतिर खाना खाने टाइम हुन्छ। अनि त्यसपछि चाहिँ अब 3:30 बजे चाहिँ छुट्टी हुन्छ। अब आफूले केही क्लबहरू खेल्छौँ भने चाहिँ त्यही क्लब खेल्ने ओर्ने गरेर चाहिँ 5:30 बजे चाहिँ छुट्टी हुन्छ। हजुर।
क्लब खेल्न पाइयो आफै?
आफू खेल्न चाहन्छ भने चाहिँ पाइयो, खेल्न नचाहने मान्छे चाहिँ 3:30 बजे घर आउन पाइन्छ।
के के खेल्न पाइन्छ?
आफूले चाहिँ चुज गर्नुपर्छ। अब बास्केटबल हुन्छ, भलिबल हुन्छ, अनि टेनिस हुन्छ, टेबल टेनिस हुन्छ, सबै हुन्छ। त्यहाँमध्ये चाहिँ आफूले एउटा मात्र रोज्नु पर्यो, अनि एउटा रोजेपछि चाहिँ सधैँ त्यही खेलिरहने हुन्छ। अब आफूलाई बिरामी भइयो भने, आफूलाई केही इम्पोर्टेन्ट काम पऱ्यो भने चाहिँ त्यो अब नखेलिकन बिदामा आएर चाहिँ घर आउन सकिन्छ।
तिमीले के छान्यौ त?
म बास्केटबल खेल्छु।
खेलाडी भइसक्यौ कि सिक्दैछौ?
अहिले त अब भर्खरै 7 कक्षामा नयाँ क्लास हो, त्यही भएर चाहिँ अहिले हामी सिक्दैछौँ।
हजुर।
अब नेपाल कहिले जाने त? बिर्स्यौ कि नेपाल जानु?
अब नेपाल त 2-3 वर्षपछि जान्छौँ होला, सबैजना सँगै जाने।
2-3 वर्ष?
हजुर।
अनि अत्यार लाग्दैन नेपालतिर?
अत्यार त लागिरहेको छ, अब के गर्ने, यहाँ पनि पढाइ छ, पढाइ भ्याएर अब स्कुल बिदा भएको बेलामा चाहिँ जानु विचार छ।
अब यो विदेश बसेका मान्छेहरू त फेरि नेपाल जानै खोज्दैनन्, गए पनि नेपाल बस्न खोज्दैनन्।
हजुर।
तिम्रो चाहिँ के हो त?
अब नेपाल बस्न त पर्छ, अब कसैको अब जापानमा पढाइ हुन्छ, कसैको अब केही इम्पोर्टेन्ट कुराहरू नै हुन्छ, अब त्यही भएर पनि होला। म चाहिँ अहिले पढिरहेको छु, फेरि पढाइ छोडेर बिचमा जाने भने अब यताको पनि पढाइ बिग्रिन्छ, त्यही भएर पढाइ कम्प्लिट गर्ने अनि बिदामा गएर नेपाल बसेर आउने, त्यही विचार छ। हजुर।
एउटा गीत सुनाउँ न त लास्टमा फेरि, एउटा चाहिँ तिमीलाई मन परेको गीत कुन हो त?
हा भेना हजुर भोलिको रातबाट खानु होला दिदीको हातबाट धौलागिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको, भोलिको रातबाट खानु होला दिदीको हातबाट धौलागिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको, ए हाँसै मिठो लाम्छका भेना सिरीको।
लाम्चाका भेना सेरीको खानु होला दिदीको हातबाट धौलागिरीको, साँसै मिठो लाम्चाका भेना सेरीको, मिठो लाम्चाका भेना सेरीको। र नानीको आवाजमा धेरै गीतहरू छन्, बानी चकचके, लौरी टेकेको, मेरी बहिनी प्यारी, मेरी बहिनी प्यारी टू, फुल ढकमक्क, परदेशी बाबा, धेरै गीतहरू छन् र केही गीतहरू आउने क्रममा पनि छन् नानीको। र त्यसैमध्ये नानीले बानी चकचके गीत पनि गाउन चाहन्छन्।
कस्तो लाग्छ मेरो गीत सुन त सुन त, रहर मात्रै हो के रे हुन त रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके, मेरो गीत सुन त रहर मात्रै हो के रे हुन त रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके। धन्यवाद।
अब दीपक सर चाहिँ जापानमा बसेर आफ्नै व्यवसाय गर्नुभएको छ।
हजुर
एउटा चाहिँ भर्खर केही वर्ष अगाडि सुरु गरेर पनि निकै राम्रो चल्न थालिसकेछ होइन? के छ जापानमा अब नेपाली व्यवसायहरू पनि धेरै बढ्दो सङ्ख्यामा देखिनु भयो, कस्तो छ यहाँ चाहिँ व्यवसाय?
ठिकै। व्यवसाय चाहिँ जहाँ गए पनि आफूले मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। अब मेहनतको फल ढिलो चाँडो अवश्य नै पाइन्छ। र मैले व्यवसाय सुरु गरेको पनि लगभग 1.5 वर्ष जति भएको छ र ठिकै छ, अब राम्रै छ, ठिकै छ भनौँ। अब यत्तिको भएपछि आफूलाई जस एउटा अडिने बाटो चाहिँ भएको छ। हजुर।
कतिको चल्छ? विशेष गरेर तपाईँका ग्राहकहरू चाहिँ जापानिज हुन् कि नेपाली हुन् कि के हुन्?
हाम्रो ग्राहकहरू जापानी पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ, मिक्स हुनुहुन्छ। अब धेरै त जापानिजहरू आउनुहुन्छ। यहीँ ठ्याक्कै दोकानको अगाडि स्कुल भएको हुँदाखेरि स्कुलको विद्यार्थीहरू धेरै आउने गर्नुहुन्छ जापानिजहरू, र नेपाली साथीभाइहरू पनि जे होस् नेपाली रेस्टुरेन्टलाई, नेपाली पसललाई सम्झेर चाहिँ माया गरिदिनु हुनेछ, यसमा चाहिँ खुसी लाग्छ।
नेपाली रेस्टुरेन्ट अब जापानिजहरू खाना खान आउँदा कुन खानाहरू नेपालीमा अलिकति मन पार्नुहुन्छ?
खाना त अब यहाँ चाहिँ हल्का स्विट टाइपको करीहरू हुन्छ जापानीहरूको। अब बटर चिकन गुलियो चाहिँ भन्ने भयो, अब चिकन करीहरू, अब किमाहरू पनि हल्का यहाँ अब पिरो चाहिँ यति नम्बर खाने भनेर हामीले मेनुमा लेखेको हुन्छ। अब 1 नम्बर खाने, त्यो 1 नम्बर भनेको अब तपाईँको गुलियो करी हुन्छ। अब फुचु, चुखारा, खाराकुची, अब पिरो खानेलाई त्यसरी चाहिँ हामीले लेभल अनुसारको पिरोहरू राख्ने गर्छौँ। जस जापानीहरू आएर इन्डियन करीलाई धेरै मन पराउनु भएको छ जापानले। हजुर।
अब नेपाल कहिले फर्किने त?
अब नेपाल त जाने म 9 वर्ष पछि नेपाल गएको थिएँ पोहोर साल। जाने भन्दा भन्दै त्यस्तै कामको व्यस्तता सबै अब यताउता जाने टाइम नमिलेर 9 वर्षपछि गएको थिएँ। अहिले अब 1.5 वर्ष भयो गएर आएको। अब 1-1.5 वर्षपछि फेरि जाने सोचाइ गरेको छु। अब जस 7-8 वर्ष जति जापानमा अब मेहनत चाहिँ जारी रहन्छ। हजुर।
भनेको जापानमा व्यवसाय गर्न कतिको कठिन छ त अब नेपालीहरू?
अनि कठिन छ, अब किन छ भन्दाखेरि मेरो अनुभव चाहिँ होइन, अब धेरैको अनुभव आफ्नो आफ्नो विचार हुन्छ। मेरो अनुभवमा चाहिँ जापानमा बिजनेस गर्नलाई कम्तीमा पनि 60-70 लाख लगानी हुन्छ।
60-70 लाख लगानी गरेर भोलि रेस्टुरेन्ट राम्रो चल्यो भने त धेरै राम्रो पनि छ। धेरै कुराहरू अब भाषाको समस्यादेखि लिएर धेरै कुराहरू हुन्छ, हामीलाई भाषा नजान्दाखेरि धेरै कुराहरू पछुतो भइरहेको छ। र रेस्टुरेन्ट चलेन भने 50-60 लाख रुपियाँ त धेरै नोक्सानै हुन्छ नि त हाम्रो। त्यो हिसाबले गर्दाखेरि अब रेस्टुरेन्ट कसरी चलाउनु लिइसकेपछि अब स्योर चल्छ भन्ने ठाउँमा पनि कोही धेरै रेस्टुरेन्टहरू उदाहरणहरू छन् नचलेका रेस्टुरेन्ट। यहाँ त ठिकै चल्ला यत्तिको गुजारा हुन्छ भन्ने ठाउँमा धेरै राम्रा रेस्टुरेन्टहरू चलेका पनि छन्। धेरै साथीहरूले राम्रो गर्नुभएको छ रेस्टुरेन्टबाट होइन। कोही साथीहरूले रेस्टुरेन्ट खोल्दा रेस्टुरेन्टहरू नचलेर घाटा पनि बेहोर्नु भएको छ। त्यही भएर चुनौती छ बिजनेसमा। हजुर, परदेशको ठाउँमा व्यापार गर्दाखेरि चुनौती अवश्य हुन्छ।
जो हजुरलाई भाग्यले साथ दिए अहिलेसम्म।
अहिलेसम्म ठिकै छ, मलाई अब भाग्यले साथ दिएछ भनौँ। हजुर,
अब जापानमा त एउटा मात्रै नभएर 5-6 वटा रेस्टुरेन्टहरू नै एकैजनाले विस्तार गर्नुहुँदो रहेछ। तपाईँको अब नयाँ विस्तार यताउता सोच?
मेरो सोचाइ अहिले यही चलिरहेको छ होइन। अब होला ढिलो चाँडो अरू रेस्टुरेन्टहरू हुन सक्छन्। अहिले चाहिँ त्यस्तो खासै त्यस्तो केही सोचिरहेको छैन। अहिले यही रेस्टुरेन्टलाई अझ मेहनत गरेर अझै प्लस सेल गर्ने सोचाइ गराइरहेको छु।
हस्, अब अन्त्यमा बाबु छोरीको तर्फबाट के के भन्न छ त दर्शक श्रोता लगायत जापानमा आफन्तहरू हुनुहुन्छ सबैजनालाई?
र मैले लास्टमा चाहिँ सुनौलो नेपाल टीभी हेरेर बस्नुहुने दर्शक श्रोतालाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मलाई धेरै सपोर्ट गर्नुहुने हजुर महाराज पौडेललाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज सुनौलो नेपालमा अन्तर्वार्ता दिन पाउँदाखेरि म एकदम हर्षित छु, किनभने मेरो पहिल्यैदेखिको चाहना थियो सुनौलो नेपालमा पनि मेरा पहिला पनि दुई चारवटा अन्तर्वार्ताहरू भएका छन् टेलिभिजनबाट र मलाई एउटा चाहना थियो सुनौलो नेपालमा पनि इन्टरभ्यू दिन्छु होला, ओहो दिन पाए हुन्थ्यो भन्ने भएको थियो। आज त्यो समय जुरेको छ र आज अन्तर्वार्ता दिँदाखेरि म एकदम खुसी छु। र दर्शक श्रोतालाई धेरै गीतहरू आउँदैछन् मेरा केही समयमा र अहिले आएको भेनासिरी दिपिका म्युजिक युट्युब च्यानलमा छ, नानी दिपिका कँडेल र अर्जुन सापकोटाले गाएको गीत, गणेश अधिकारीको लय शब्दमा, जेरी भण्डारीको निर्देशन र सागर लम्साल बले, गीता ढुङ्गाना र एभलेना खड्काको अभिनयमा राजेश घिमिरेको छायाङ्कन छ। र नानीका धेरै पहिला गीतहरू पहिलो गीतले नै 50 मिलियन दर्शकले हेरिदिनु भएको छ। यसरी नै माया गरिदिनु होला, किनकि ऊ नानीलाई अहिले सबैको हजुरहरूको मायाको खाँचो छ। मायाले गर्दाखेरि उसलाई भविष्यमा एउटा आत्मबल बढोस्, गीत सङ्गीतमा लाएपछि एकदम राम्रो हुन्छ, सबैले माया गर्नुहुने रहेछ भन्ने कुरा नानीलाई पनि एउटा थाहा हुन जरुरी छ। र मैले पनि धेरै कुराहरू गीत सङ्गीतमा यसरी गाउने यसरी गर्ने भन्ने कुराहरू धेरै सिकाइरहेको हुन्छु। त्यही अनुसारले नानीले गरिरहेकी छन्। म एकदम खुसी छु। म नानी जस्तो छोरी पाउँदाखेरि म आफूलाई एकदम भाग्यमानी सम्झन्छु र धेरै अब नेपालमा रहनुहुने बुबा आमा धेरै मिस गरेको छु। अब धेरै सपोर्ट गर्नुहुन्छ बुवा आमाले, श्रीमतीले सबैले सपोर्ट गर्नुहुन्छ। धेरै राम्रो छ परिवारमा। परिवारले गीत सङ्गीतको लागि सपोर्ट नगरिदिएको भए अब धेरै गीतबाट गीत सङ्गीतमा एउटा कस्तो हुन्छ भने गीत सङ्गीतबाट स्योर लगानी उठ्छ, गीत सङ्गीतमा लगानी गरेपछि त्यसको प्रतिफल राम्रै हुन्छ भन्ने छैन। कोही गीत लाखौँ लगानी गरेर हजारौँ रुपियाँ पनि नउठ्ने अवस्था छ गीत सङ्गीतको। र भए पनि गीत सङ्गीतलाई माया गर्नुपर्छ। गीत सङ्गीत क्षेत्र हाम्रो क्षेत्र हो, गीत सङ्गीतलाई माया गरौँ, गीत सङ्गीतलाई अगाडि बढाउँ भन्ने एउटा चाहनाले मैले गीत सङ्गीतमा निरन्तर कलम चलाइरहेको छु र दर्शक श्रोताले माया गर्नुभएको छ। अब सबै गीत चल्छ भन्ने हुँदैन, कोही गीत चले आहा, कोही गीत ठिकै छ मिडियममा छन्, कोही गीत नचले पनि त्यति आत्तिहाल्दिनँ म, किनकि यो नचले नि फेरि अर्को नयाँ प्याटर्न दर्शक श्रोतालाई कस्तो टेस्ट मनपर्छ भन्ने तरिकाले म लगाइरहेको छु। र पहिला बागलुङको बसाइमा धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो। त्योभन्दा पहिला धेरै यो टोकियोको रोदी घरैमा, भेटुनलाई आउनु है हे सानो, माया प्रेम गाँसौँला सँगै नाचौँला भन्ने मैले गाएको आदरणीय सर जापानमै हुनुहुन्छ सूर्य खड्का, सूर्य खड्का सरको लयमा र सूर्य खड्काको र पूर्णकला विशीको आवाज थियो। हामीले जापानमै छायाङ्कन गरेका थियौँ त्यो गीतको। धेरै अहिले लगभग 60-70 लाख भ्युज छ त्यो गीतको पनि, धेरै राम्रो छ। र सूर्य सरलाई मैले यो अन्तर्वार्ता मार्फत सम्झन चाहन्छु। र धेरै यहाँ कलाकारहरू युवराज आचार्य, नारायण कणेल, धेरै थुप्रै अन्य साथीहरू हुनुहुन्छ। अब प्रेम सापकोटा सोनु मलाई गीत सङ्गीतमा धेरै हौसला दिने, प्रेम सापकोटा सोनुले मलाई धेरै कुराहरू सम्झाइ राख्नुहुन्छ गीत सङ्गीत गर्दाखेरि, ल है यो गीत यहाँ यति मिस्टेक भएछ है, यसरी गर्नुपर्छ भन्ने कुराहरू अब नेपालबाट कृष्ण आचार्य दाइले, यहाँबाट प्रेम सापकोटा सुन्नु, गणेश अधिकारी सर, सबैले मलाई एकदम माया गर्नुहुन्छ गीत सङ्गीतमा। सबैको मायाले नै म गीत सङ्गीतमा एकदम हैसिएको छु र गीत सङ्गीतमा आफूले निरन्तर कलम चलाइरहनेछु।
हस्। छोरीको के छ अन्तिममा?
सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो अन्तर्वार्ता हेरिदिनु भयो सुनौलो नेपाल टिभीमा। मेरो गीतहरू हजुरहरूले सुन्नु भइरहेकै छ होला, अझै पनि मलाई साथ सपोर्ट गरेर माया गरिदिनु होला। र मेरो अहिले भेनासिरीको गीत आइसकेको छ केही समय अगाडि, त्यो गीतलाई पनि सबैजनाले माया गरेर साथ सपोर्ट दिनुहोला। र मेरो पहिलाको गीतहरू हजुरहरूले जति हेर्नुभयो हजुरहरूले सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति नै भन्न चाहन्छु।
हस्।